अहिले त पहिरो आएर कहाँ जाऊ कहाँ जाऊ, घर पनि त्यहीँ छेउमै आइसक्यो पहिरो।
सानो परिवारलाई कहाँ लैजाउँ, के गरौँ? घरको फटाफटीहरू खाइरहेको छ अहिलेसम्म चाहिँ। यताउति जानुलाई पनि अब बाटो छैन, केही छैन। कोदो मकै पिनेर खाने ठाउँ पनि छैन यहाँ। कोदो मकै त अलिअलि घरतिर हुन्छ, त्यो पनि पिनेर खाने ठाउँ पनि छैन, घट्टा पनि छैन, कोही पनि आउनुभएको छैन।
78 सालको भन्दा पनि 3 गुणा ठुलो आयो कि। यो सानो ठाउँ पनि अब याङ्रे यो सानो ठाउँ पनि पुरा भुइँचालो आएको जस्तै हल्लायो। अहिले अवस्था यस्तो छ, अब बिरामी भयो भने यताउति जाने ठाउँ छैन, बाटो छैन, हस्पिटल जाने बाटो छैन, दबाई ल्याएर खाने बाटो छैन। अब रासिन पानीहरू सबै सिद्धिसक्यो लगभग गाउँलेको है। अब पहिला यस्तो हुन्छ भनेर पुरा तयारीमा बसेको कोही पनि थिएन। अनि अहिले रासिन पानी सबै सिद्धिसक्यो। दुईवटा पसल थियो, सबै पसलहरू खाली छ अहिले, रित्तिसक्यो सबै।
त्यो पसल।
अब यहाँ नुन तेल चामलको दाल चामलको धेरै ठुलो समस्या भइसक्यो यहाँ गाउँलेलाई।
नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ रेडियो सिन्धु 105 मेगाहर्जको फेसबुक पेज, युट्युब च्यानल र हामीलाई रेडियो मार्फत पनि यहाँहरूले सुनिराख्नु भएको छ। हामी यति बेला सिन्धुपाल्चोक जिल्लाको पाँचपोखरी थाङपाल गाउँपालिकाको वडा नम्बर 2 स्थित याङ्री भन्ने गाउँमा रहेका छौँ। 47 परिवारको बसोबास रहने याङ्रीमा असारको मसान्तमा पहिरो र बाढी आयो। यसपछि यहाँको जनजीवन अस्तव्यस्त छ। एक गाउँबाट अर्को गाउँ ओहोरदोहोर गर्ने पुल पनि बगाएको अवस्था छ भने भौगोलिक हिसाबले निकै टाढा छ मेलम्चीबाट यो ठाउँ र गाउँपालिकाको केन्द्रबाट। र हामीले धेरै स्थानीयसँग कुराकानी गर्दा यहाँ राहतका सामग्री समेत आउन सकिराखेका अवस्था छैनन्। यहाँको अवस्था के छ, यहाँका स्थानीयले कस्ता समस्या भोगिराख्नु परेको छ त, यो विषयमा म याङ्रीको एकजना स्थानीय हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छु। दिदी नमस्कार।
नमस्कार,
सुरुमा त यहाँको परिचय दिनुहोस् न।
मेरो नाम मिठू।
असारको मसान्तमा ठुलो बाढी आयो अनि हामी देख्न सक्छौँ धेरै ठुलो क्षति छ, जुन कल्पनाभन्दा बाहिरको क्षति यहाँ देख्न सक्छौँ। त्यो बाढी कस्तो थियो, त्यो दिन कहाँ हुनुहुन्थ्यो तपाईँहरू, सम्झिनुहोस् न त्यो आजको भन्दा 15 दिन अगाडिको त्यो दिनलाई।
त्यो दिन चाहिँ हामी ठ्याक्क अब सुतेको थिएन, अनि सुतेको थिएन बा एकदम माथिदेखि नै एकदम हल्लायो के, धेरै माथि आउँदै गरेको बेलामा घरै डरङ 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 हल्लायो। अनि के चाहिँ रहेछ भनेर झ्याल खोलेर सुन्दाखेरि हेर्दाखेरि पुरा खोला त्यहीँ आइपुगेछ त्यो बारी चाहिँ।
हजुर,
अनि बारी धेरै ठुलो आएको थियो, सबै गाउँलेहरू भागाभाग भयो। अब भागाभाग भएर अनि अब डरले सबैजना, पानी नि पर्दैछ, बत्ती छैन, फोनहरू सबै कट भयो होइन, केही पनि थिएन। अनि एकदमै डरले अब गाउँलेहरू सबै रुवा चिच्याउ, कोही बच्चा बोकेर आफ्नो जिउमा लुगा नि लाएर जानु भ्याएन कि। अब 11:45 बजेको कुरा हो यो।
त्यस्तो मध्यरातको निन्द्राको समय।
हजुर, निन्द्राको समयमा अब कोही बिउजेकोहरूले अरूहरूलाई पनि सिटी बजाएर उठायो, यताउति गऱ्यो। अनि धेरै नराम्रो भयो। अब रातभरि नै सबैजना हेरेर बस्यो। त्यति नै खेर अब त्यो झुलुङ्गे पुल पनि डङ्ग भत्किँदा आगै बलेको देखेँ नि त्यो झुलुङ्गे पुलमा।
यो झोलुङ्गे पुल भनेको चाहिँ याङ्री र भोटाङ जोड्ने झोलुङ्गे पुल।
हजुर हजुर, त्यो एउटा मात्रै झुलुङ्गे पुल हो कि हाम्रो आउने जाने बाटो पनि। अनि त्यो नै गयो, त्यही हो।
पीडा हुन्छ है त्यो दिन सम्झिँदाखेरि,
पीडा नि सबै डराएर अब कोही बुढाबुढीहरू कोही बोकेर, सानो बच्चाहरू बोकेर भागा भाग गर्दाखेरि बस्ने ठाउँ छैन। पानी त्यति नै ठुलो परिरहेको थियो है। अब माथि जाउँ भने पहिरो, तल बारी आइरहेको छ, त्यस्तो हालतमा अब हजुर त्यस्तो चेपमा पऱ्यो।
चेपुवामा परेको जस्तो।
तर बाँच्यो मान्छे चाहिँ, अब मानव क्षति चाहिँ केही पनि भएन है।
अब हामीले पनि आयौँ, पहिरोले चाहिँ खेतहरू कटान गरेको पनि देख्यौँ। खास अब यहाँहरूले देख्दा भोग्दा चाहिँ कस्तो कस्तो क्षति चाहिँ यहाँहरूले बेहोर्नु परेको छ यो बाढीले?
क्षति चाहिँ अब यस्तो हो, अब पहिला पनि बारीले पुरै लगिसकेको, त्यसमाथि पनि अब फेरि फेरि त्यो भत्केर गयो कि खेतीपातीहरू पनि लग्यो।
हजुर,
अनि अब रातभरि अब जता त्यतै पहिरो आइराख्यो है, खोला त्यत्तिकै ठुलो, बारी पनि रातभरि आइराख्यो क्या। अब दुइटै आयो भने त हामी त सिद्धियो क्या, कतै पनि थिएन। तर एउटा मात्रै खोला आयो क्या आउनु चाहिँ,
यो याङ्रीको मात्रै खोला आयो, लार्केको खोला।
लार्केको खोला चाहिँ आयो। अनि यहाँ दुइटै एकै ठाउँमा ऊ हुन्छ नि त खोलाहरू। अनि पहिला आउँदा दुइटै आएको थियो, यसपालि चाहिँ एउटा मात्रै आयो।
तर पहिलाभन्दा चाहिँ 3 डबल भएर आयो कि खोला चाहिँ।
78 सालमा पनि यहाँ त बाढी ठुलो आयो है।
ठुलो आयो, ठुलो।
यो बाढी र अहिलेको बाढीमा केही अन्तर छ?
अन्तर अब त्योभन्दा नि ठुलो आयो कि यता चाहिँ धेरै अब पुलहरू थुप्रै बगायो। यहाँ हाम्रो याङ्रीमा एउटा, त्योभन्दा तल तल नि बगायो अरे भन्ने सुन्यो।
तिनवटा पुल त बगायो।
हजुर, बगायो। त्यो चाहिँ अब पहिलाको 78 सालको भन्दा पनि 3 गुणा ठुलो आयो कि। यो सानो ठाउँ पनि अब याङ्री यो सानो ठाउँ पनि पुरा भुइँचालो आएको जस्तै हलायो।
35 वर्ष भयो तपाईँ त यो ठाउँमा बस्नुभएको है।
35 वर्ष भयो।
यस्तो बाढी पहिला पहिला पनि तपाईँले अनुभव गर्नुभएको छ?
पहिला चाहिँ अब त्यो 25-26 पुस्ता भयो अरे यहाँ बसेको, यहाँ हाम्रो जुजु बज्यूहरू, तर पुर्खाहरू अहिलेसम्म त्यस्तो घटना घटेको छैन रे भन्ने सुनेको, मैले सुनेको चाहिँ।
अब आज त तपाईँसँग कुरा गर्दा लगभग 16 दिन भइसक्यो यो बाढी गएको पनि है। अहिले चाहिँ यहाँहरू के छ अवस्था, कसरी बसिराख्नु भएको छ?
हजुर हजुर। अहिले अवस्था यस्तो छ, अब बिरामी भयो भने यताउति जाने ठाउँ छैन, बाटो छैन, हस्पिटल जाने बाटो छैन, दबाई ल्याएर खाने बाटो छैन। अब रासिन पानीहरू सबै सिद्धिसक्यो लगभग गाउँलेको है। अब पहिला यस्तो हुन्छ भनेर पुरा तयारीमा बसेको कोही पनि थिएन। अनि अहिले रासिन पानी सबै सिद्धिसक्यो। दुईवटा पसल थियो, सबै पसलहरू खाली छ अहिले, रित्तिसक्यो सबै।
रित्यो पसलको सामान
अब यहाँ नुन तेल चामलको दाल चामलको धेरै ठुलो समस्या भइसक्यो यहाँ गाउँलेलाई। 55-56 धुरी छ यहाँ है, यही याङ्रीमा मात्रै।
याङ्रीमा मात्रै।
अझ त्योभन्दा कुना कुनामा उनीहरूलाई नि बाटो छैन होइन, कतै हिँडडुल गर्ने बाटो छैन। अहिले यहाँ एकदमै छाँगामा परिरहेको छ कि हामी चाहिँ।
तपाईँहरू त पारी भोटाङ तर्छु भने पनि अहिले त सम्भव छैन, खोला उर्लिएर ठुलो भएको छ।
सम्भव छैन। दुईवटा खोला छ, ठुलो भइरहेछ दुईवटा खोला, अब पुल छैन, सम्भव कहीँ पनि जाने सम्भव छैन हाम्रो।
अनि यो बिचमा चाहिँ को को आउनुभयो त यहाँहरूलाई भेट्न, राहत सान्त्वना दिनको लागि केही कुरा गर्नुभयो होला? आउनुभयो कोही?
आउनु चाहिँ मोहन बस्नेत सिडिओ साहब, हाम्रो सिन्धुपाल्चोक जिल्लाको सिडिओ साहब, डिएसपी साहब आउनुभयो।
केमा आउनुभयो उहाँहरू? हेलिकप्टरमा आउनुभयो?
उहाँहरू हेलिकप्टरमा आउनुभयो, एक फन्का घुमेर हामीलाई चाहिँ अब पिर नमान्नु हामी छौँ भन्नुभयो। तर आज 16 दिन भयो उहाँहरू आउनुभएको, तर पछि फेरि उहाँहरूले हामीलाई केही पनि सोधपुछ भएन।
ए,
कोही पनि सरकारी निकायबाट कोही पनि यहाँ के भएछ भनेर सोधपुछ गर्नु चाहिँ कोही पनि आउनुभएको छैन। इभन पत्रकारहरू पनि कोही पनि होइन, एउटा युट्युबर पनि आउनुभएको छैन यहाँ चाहिँ नि।
आज हामी पनि कति सङ्घर्ष गरेर आइपुग्यौँ यहाँ।
हजुर, तपाईँहरू पनि कति टाढा अब यस्तो बाटोमा कसरी आउनुभयो होला दुःख गरेर, धेरै धेरै धन्यवाद छ तपाईँहरू यहाँसम्म आइदिनु भएकोमा।
त्यही त, अब यही क्षेत्रको सांसद मोहनबहादुर बस्नेत, सिडिओ, प्रहरी प्रमुख पनि हेलीमार्फत चाहिँ आएको भनेर तपाईँले भन्नुभयो, पिर नगर्नुहोस् भनेर भन्नुभयो होइन?
हजुर हजुर हजुर। पिर नमान्नु, अब हामी छौँ भन्नुभयो उहाँहरूले।
हामी त्यो महसुस भयो त आज यत्रो दिन हुँदासम्म
अब यत्रो दिन भयो उहाँहरूले अब सोधपुछ यो गाउँले के खाँदैछ के गर्दैछ, अझै रातभरि रातभरि बिउजेर बस्नुपर्छ यो गाउँले। पानी पऱ्यो कि खोला बढेर आइहाल्छ, अनि रातभरि सुतेको छैनौँ हामी त, रातभरि दिनभरि चाहिँ दिनमा हो भने त ढुक्कै हुन्छ, देखिन्छ।
देखिन्छ नि त।
राति चाहिँ अब सबै त्रास भएर अब कोही सुत्दैन यहाँ, बच्चा बच्ची बुढाबुढी कोही पनि सुत्नु पाएकै छैन रात।
अहिले के गर्नुहुन्छ? राति चाहिँ आलो पालो खोला हेरेर बस्नुहुन्छ कि?
हजुर, घरमा एउटा घरको एउटा एउटा परिवार चाहिँ आलो पालो 12 बजीसम्म एकजनाले हेर्छ भने 4 बजीसम्म एकजनाले हेर्छ।
अब तपाईँहरूको अहिले परिराखेको समस्या चाहिँ के के छ यहाँहरूलाई? एक त अब हस्पिटल जानु पर्यो भने गाह्रो छ भन्नुभयो तपाईँले है, अनि कुटानी पिसानी पनि छैन अहिले त, घटहरू पनि बगायो।
गाह्रो छ। हजुर हजुर। गट्टा मेल केही पनि छैन यहाँ, अलिअलि भएको यो मकै धान कुटेर खानु नि पाएको छैन। अब रासिन पानी सबै सिद्धिसक्यो, केही पनि छैन। अब यो गाउँको मान्छे भोक भोकै मर्ने भयो।
अब काठमाडौँ पनि जान सक्ने सहज बाटै छैन तपाईँहरूलाई त।
छैन, बाटै छैन। अब यहाँ अब ठिटाहरू हो भने त अब है यताउति खोइ अब नसक्ला कि। अब यो हाम्रो चाहिँ अब यो बिरामी भयो भने बोकेर लाने यताउति केही पनि सम्भावना छैन।
यो बिचमा बिरामी परेर समस्या परेको त्यस्तो त भोग्नु भएको छ कि छैन यहाँहरूले?
अब हल्का बिरामी त सबै भइरहेछ। अब घरमा बिरामी भए पनि अब यो जडीबुटी त्यो बाउबाजेले सिकाइरहेको जडीबुटीहरू खाइरहेको छ अहिले, समस्या त्यसरी टारिरहेछ।
अब धेरैले हेरी पनि राख्नु भएको छ यति बेला त तपाईँलाई है।
हजुर।
जहाँ चाहिँ तपाईँहरूको आवाज सहज रूपमा लिनको लागि पनि एउटा सामान्य व्यक्ति आउन सम्भव छैन, धेरै सङ्घर्ष गरेर यहाँ आइपुग्नुपर्छ।
हजुर।
के भन्नुहुन्छ यो ठाउँको बारेमा? यहाँहरूलाई के गरिदियो हुन्थ्यो? यहाँहरूको आशा अपेक्षाहरू के छ? के भन्नुहुन्छ यति बेला तपाईँलाई चाहिँ हेरिराख्नु भएको आम दर्शक, सम्बन्धित निकायहरूलाई चाहिँ?
अब समस्या त धेरै छ, तर तत्कालै अब यो एउटा पुल भइदिएको भए होइन, रासन पानी, पुल, दबाई होइन, समस्या त्यही हो अहिले तत्कालको लागि चाहिँ।
हस्, अब तपाईँले आफ्नो पिरमर्काहरू सुनाउनु भयो, यहाँहरू आफै समस्यामा हुनुहुन्छ, हामीसँग कुराकानी गर्नुभयो, धन्यवाद। र हामी आशा गर्छौँ तपाईँको यो कुरा चाहिँ सम्बन्धित निकायसम्म पक्कै पुग्नेछ र यहाँहरूको लागि पनि पुलका कुराहरू, राहतका कुराहरूमा चाहिँ केही अब बन्दोबस्त हुनेछ भन्ने हामी अपेक्षा गर्छौँ।
हजुर। हजुर, धन्यवाद।
हस्, धन्यवाद।
तपाईँहरू आइदिनु भएको धेरै धेरै धन्यवाद छ। त्यो गाउँलेको तर्फबाट धेरै धन्यवाद।
खेत पनि बगायो, पुल पनि छैन। बच्चा गरेर बाउ आमा गरेर छ, 7 जना छ। एकदम समस्या भयो पुलको लागि। अनि यहाँतिर पनि गयो, बारी पनि यहाँतिर कोदो पनि थियो।
तपाईँको आफ्नै पनि बारी बगायो?
हजुर, बगायो।
कति थियो बारी, कति अन्न फलाउनुहुन्थ्यो?
जति लगभग 2 मुरी जति त्यति चाहिँ थियो।
हजुरको शुभ नाम?
मेरो सुनबहादुर स्याङ्बो सर।
सुनबहादुरजी,
अब के गर्ने सर, अब कतै नेपाल सरकारहरूले हेर्ला कि भन्ने आशा छ, कतै सङ्घ संस्थाहरूले न रातहरू लिएर पुऱ्याइदिन्छ कि भनेर कति आश गरिरहेको छ।
कोही आइपुग्नु भयो आजको दिनसम्म?
छैन छैन छैन, कोही पनि आउनुभएको छैन। अस्ति नै बाढी आएर 2 दिन पछाडि चाहिँ त्यो के अरे मोहन सर आउनुभएको थियो हेलिकप्टरमा, सर र पाएर हेर्नुभयो, जानुभयो, चिन्ता गर्नु।
यो क्षेत्रको सांसद हेलिकप्टर मार्फत आउनुभयो, भेट्न पाउनुभयो तपाईँले?
हजुर हजुर हजुर, भेट्यो सर।
के भन्नुभयो उहाँले?
उहाँले एकछिन चाहिँ अब के अरे यो जोखिम ठाउँमा एकछिन सुरक्षा ठाउँमा बस्ने, अब के त अब पुल चुडेको त हुँदै अब गर्दै जाउँला, आफ्नो ज्यानलाई चाहिँ सुरक्षामा राख्नु भन्नुभयो।
अनि उहाँले आएर भेटेर त्यति भन्नुभयो होइन?
हजुर।
उहाँले भने जस्तै सजिलो छ त तपाईँहरूलाई?
छैन नि सर, छैन। अब त के अरे नुन सिध्यो, अब तेल सिध्यो, अब लिन जाने बाटो छैन, त्यही भएर समस्या।
अहिले तपाईँहरू एउटै गाउँमा यसरी थुनिएर बस्नु परेको अवस्था छ, यो कैदी जीवन जस्तो भनौँ न।
हजुर। हजुर हजुर हजुर।